हो दर्शकवृन्द, बिहेपछि पहिलो पटक कान्छी माइत जाँदैछिन्। सागरले अत्यन्तै खुसी राखेकी कान्छीले माइत गएर आफ्नो घरमा के सन्देश देलिन् त? कान्छीले दिएका हरेक सन्देश अर्थात् कान्छीको खुसी अनि कान्छीको गलाभरि सुनका माला र कानमा लगाएका कुराले कान्छीकी भाउजू जलेर खरानी हुने त होइन। उता कान्छीका ससुरा पनि निको भइसकेर कान्छीलाई माइत पठाउनलाई तयारी गर्दै थिए र उता ती नाबालिका छोरी पनि कति ज्ञानी र कति इमान्दार, बाबा आमाको मायाको अगाडि म तङ्गारो भन्दिनँ भनेर मेरो पढाइ छुट्छ भन्दै आफ्नो बाबा र आमालाई मात्र मामली अर्थात् माइत ससुराली पठाएर आफू हजुरबासँगै बस्ने निर्णय गर्छिन्। र उता कान्छीले आफ्नो ससुरा र छोरीलाई छोडेर त्यहाँबाट जान मन गरेकी हुँदिनन्, तर माइती घर भनेपछि कसलाई पो जान मन नलाग्ला र। तर समय र परिस्थिति अनि समस्या र दुःखहरू सबै बुझेकी कान्छी आफ्नो ससुरालाई निको नभइन्जेल त्यो घर छोडेर जान चाहदिनथिन्। तर त्यति माया गर्ने कान्छीले परिवार त अत्यन्तै राम्रो पाएको हो, तर आफ्नै फुपू सासूकै कारण कान्छी त्यो घरमा नराम्रो त हुने होइन। बार बार नकारात्मक काम गर्ने अनि अनावश्यक वचनहरू लगाउने फुपूलाई सागरले घरबाट त निकालेका छन्, तर ती फुपू पनि आफ्नो घरमा नगएर त्यही गाउँमा कसैको सहारा लिएर बसेकी छिन् र जसकोमा बसेकी छिन् त्यो घरकी आइमाई पनि सागर र कान्छीको प्रेमदेखि भित्रभित्रै जलिसकेकी छिन् र उसैले सागरकी फुपूलाई सहारा दिएर राखेकी छिन्। कतै नकारात्मक जाल बुनेर कान्छी र सागरलाई एउटै घाल्टोमा हाल्ने त होइन। उता पदम दाईकी श्रीमतीले पनि कान्छीको बारेमा नकारात्मक बोल्नेलाई रामधुलै हानिसकेकी छिन्। आखिर हिजो कान्छीलाई नै शङ्का गर्ने पदमकी श्रीमती आज कान्छीलाई नकारात्मक भन्दा गाउँलेहरूलाई किन कुट्दै हिँड्दैछ? र पदम पनि घरमा नभएको र कहीँ गएको अनि पदमलाई खोज्दै हिँड्दाखेरि अनावश्यक एक्कासी भेट भएको एउटा महिलासँग कुरा गर्दा कान्छीको कुरा आएपछि उनले कुटेकी हुन्। त्यहाँ त्यस महिलासँग झगडा गरेर रिसले चुर भएर हिँडेकी पदमकी श्रीमती आफ्नै श्रीमान अर्को अपरिचित केटीलाई अँगालो मार्दै समाएर डोरियाको देखेपछि अझ रिसाउँछिन् र बुढा बुढीको झगडा त्यहाँ पनि हुन्छ र बुढाले गल्ती भयो सरी भनेपछि त्यहाँबाट उनीहरू आफ्नो बाटो लाग्छन्। र यता कान्छी भने माइत जाने तयारीमा एकदमै खुसी पनि छिन् भने उता ससुरा र छोरीलाई त्यहीँ छोडेर जानुपर्दा थोरै दुखी पनि छिन्। कान्छीले गरेका हरेक दुःख सुख सबै सम्झिँदै माइत जाने खुसियालीमा कान्छीको मुहारमा थोरै खुसी त देखिन्थ्यो नै, तर आफ्नी प्राणभन्दा प्यारी छोरीलाई अनि धेरै माया गर्ने ससुरालाई बिरामी अवस्थामा छोडेर जानुपर्दा कान्छीको मनमा टेन्सन नै टेन्सन थियो र कान्छी टोलाउँदै मुस्कुराउँदै अघि बढिरहेकी थिए र एक्कासी सागरले उफ्त्या हेर त बाघ आयो भनेपछि कान्छी आत्तिएर सागरको अङ्गालोमा बाँधिन पुग्छिन्। यतिकैमा यो एपिसोड यहीँ सिद्धिएको थियो र अब के हुन्छ होला त र कान्छी र सागर बीचमा केही प्रब्लम होला त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।